हेलो एन्ड नमस्ते, बल्ल बल्ल लाएर स्कुटर स्टार्ट गर्यो होइन। Welcome to my next vlog guys है। र आजको ब्लग चाहिँ हामी यहाँबाट फेरि यसको माइत मेरो ससुराली होइन, ससुराली
ससुराली जाँदा त अरू त खुसी हुन्छ नि, मेरो बुढा त मन नलाई नलाई ससुराली भन्नुभयो।
ससुराली जाँदा त बुढीहरू खुस हुने त होइन, ए लाग्दैन।
झन् ज्वाइँ झन् कति खुसी हुन पर्ने। आन्टी गयौँ है,
ल लाग्यो, ओके।
बस्नु है नाति।
यसरी अब यसको फेरि भर छैन, हामी यसरी यहाँबाट घरबाट हिँड्यौँ होइन। अब ट्याक्कै यो बाटो हुँदै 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 हामी चाहिँ पोखरातिर लागिन्छ है त। ल गाइज, हाम्रो ब्लग चाहिँ स्टार्ट भयो होइन। अब ब्लग मात्रै होइन, बाटो यस्तो बन्द पहिला त सल्लै थियो यार, आज फेरि उक्लिने हो कि होइन। हाङ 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 तलै झर्ला फेरि एकैचोटि हुट हुट हुट। ल यही डोजरले हो खनेको चाहिँ, कहाँसम्म बनेछ। ए त यस्तो पो बनाएछन्, अग्लो बनाएर यार यो बाटो। यतातिरको हाम्रो घरहरू त सबै गयो अब। यो हाम्रै घर हो के अरे, यो नि गयो। त्यहाँ राम्रोसँग बस, खस्लिस् फेरि, खसेमा म जिम्मेवार होइन नि फेरि। यहीँ कार्यक्रम छ, यहीँ मलाई थाहा छैन। कति वर्ष भयो यार यहीँको यहीँ छ अरे। हामी आएको एरियालाई के भन्छ थाहा? बाम्रा के अरे? यो एरियालाई यहाँबाट यताकोलाई फेरि हिले। यहाँबाट उता पिच छ, यहाँसम्म पिच छैन खौलाबाट। ल हेर्नुहोस्, यस्तै छ जिन्दगी। र यो एरियालाई चाहिँ कार्किनेटा भन्छ। अब औँसीले टिप्न गइन्छ। ओ यो लिएर जाऊँ, त्यो लिएर जाऊँ। जहिले पनि हामी हिँड्ने भनेपछि यस्तै हुन्छ क्या मौसम होइन। कस्तो यस्तो नराम्रो लाग्छ मलाई यस्तो मौसम देख्दा बित्तिकै। ल गाइज यस्तै हो, औँसीले खाएर अगायो भनेको मान्छेहरू फेरि आफ्नो लागि को लाएर यता त।
नानीलाई यता पोखरा लगाइदिने हो गाइस।
औँसीले त भवालै हुन् होइन, हजुरहरूले यहाँ पनि देख्न सक्नुहुन्छ होइन। तर यो सबै सुकेको क्या, फलै खाने कोही भएन। अनि फेरि पानी आएको भए राम्रो रसिलो हुन्थ्यो होला। फेरि कुनै चाहिँ एकदम सुक्यो, कुनै कुनै खान लागेको छन्। गाडी माथि गाडी यस्तै अब औँसीले टिप्दै हिँड्दै औँसीले बुढी।
खासै त जान्दिनँ, त्यही नै यहाँ यसो अड्काउने।
ल गाइज हेर्नुहोस्, टिमवर्क भनेको कस्तो हुन्छ होइन। जस्तै मैले एउटा अङ्कुशो बनाइसकेँ होइन, अड्याक उहाँ टिप्नुहुन्छ, म चाहिँ अङ्कुशो तान्नेमा ट्याक्क लगाएर यता गाडी सर होइन। यही हो रमाइलो, यस्तो तान्थ्यो तान्ने तान्ने।
तानी तानी औँसली खुलाउनु बुढो चाहिँ सबैको हुनुपर्छ गाइस। तर यता औँसली किच्नु होला, भुइँको
ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस,
दुःख गर्नुभएको छ।
कहाँ कहाँको यस्तरी तानेर। गाइस यहाँ चाहिँ यस्तो दुःख गरी गरी यसरी हामीले दुईवटा टोकरी भरियो होइन, वहाँ गएर कसैले खायौँ भन्ने हुन् कि होइनन्, ए यस्तो ल्याइदिएको यस्तो सुकेको यहाँ भन्ने होला नि। अहिले खुब मस्की मस्की मेहनत मेहनत गरी गरी अब हजुरले तान्नु देख्नु भएन, तानी तानी यत्रो भरियो है। एक प्लस यो सुली पनि भरिएछ है, दुई। लुक एट, हामी चाहिँ पर्वतमै औषधि टिप्यौँ होइन, र हामी स्याङ्जातिर छिर्यौँ है। ल फलेवास यस्तरी अब हामी सुई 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 गर्दै डाइरेक्ट पोखरा पुगिन्छ है त। ओके, फुलबारी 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 बजार, धन्यवाद। ल यो चाहिँ रानाभाट चोक। हामी यसरी सुइकी सुई अगाडि बढ्छौँ होइन, किनकि हामीले रोक्न मिल्दैन यो। मैले त्यो प्लग फुटालेर हाल्दैछु क्या, यसको प्लग गइरहेछ, यति बेला समस्या दिइरहेछ। ल हामी चाहिँ यो जुग्ले बजार, जुग्ले बजारको ट्याक्क पुल कट्यो। खास अब हिँडिरहेछ होइन, यहीँ देखाउने कि अथवा उता गएर देखाउने भन्नेमा म कन्फ्युज छु। अब उता धोका दियो भने फेरि त्यस्तै हो क्या। ल नाउडाले गएर हाल्ने तेल पनि त्यहीँ हाल्नुपर्छ, यहाँ पनि देखाउँदा हुन्थ्यो, अब यहाँ नदेखाउने, त्यता यता होइन, यता माथितिर पनि। मकै चाहिँ राम्रो हुँदो रहेछ क्या त नि। हामी सुईको सुईभन्दा अगाडि जानुपर्ने हुन्छ। यतातिर बरु टेम्पू स्याम्पू सब राज गरिरहन्। होस् के हो त नि, सबै बन्दै बन्द खान् त यहाँ त। अन्त स्कुल बिदा खाएको क्या, त्यही भएर यो चाहिँ स्कुल हो क्या यहाँ त। ल अब हामीहरू यिनीहरूभन्दा अगाडि अगाडि जानुपर्ने हुन्छ। हामीहरू औँसीले टिप्ने बेला अलिकति भुलियो के, नत्र छिटै पुगिन्थ्यो होला होइन। औँसीले पनि हजुरले देख्नुभयो नि त कति हो त्यहाँ माथि यो यसको प्लग गइदियो, त्यो प्लग निकालेर नयाँ प्लग हालेर गयो, अनि त्यही प्लगलाई फेरि फुटालेर हालिदिएँ, पुरानो प्लगलाई चलिरहेछ। बल्ल बल्ल हामी सेतो बनायौँ। ल पोखरा जुग्ले कार्किन्टा भँगाराको गाडी रहेछ। ओहो, यसरी हामी नाउडारासम्म त आयौँ। नाउडाराबाट हामी चाहिँ तेल हाल्न जान्छौँ यता है, तेलको भर छैन कि, तेल हाल्न जान्छौँ। तेल हालेर ल गाइज अब स्टार्ट त भयो के अरे। अब आउनुहोस् म्याडम आउनुहोस्। भालु पहाड फेरि हुचहुच गर्न लाग्यो क्या भनेको क्या। सरदीतिर यहाँबाट जान्छ नि क्या होइन, थाहा छ? भाटखोला बाँगे पञ्चासे रे। यो चाहिँ फेदी खोला बजार, फेदी खोला बजार, भैरवा पोखरा बागलुङ रे। खोलाको नाम पनि के के हुन्, धरादी खोला अरे। अन्त बोर्ड नराखे नि कमसेकम यतिमा चाहिँ राखेका हुन्। मुलाबारी खोला पुलहरूमा यो चाहिँ सर्के अघि खड्केटारी होला, अहिलेको सर्केटारी। ओके कुबुन्डे बाइक वर्कसप यहीँ रहेछ के अरे होइन, तर सबै बन्द बन्द छ त के रहेछ र आज। ल गाइज यो चाहिँ कुबुन्डेको बजार। ल गाडीहरू चाहिँ सबै धमाधम फर्किरहन्। अब यहाँपछि चाहिँ हामी पोखरातिर लाग्यो है। स्याङ्जा सकियो, Syangja finish and Pokhara in. Kailash Kuti and cottage and lodge रे। ओहो गुड लक एजुकेसन कन्सल्टेन्सी, यो इभी हो क्या, इलेक्ट्रिक होइन, आफै पकाए यस्तै हो क्या खाने त है। टक्क लाएर के भयो? तँलाई बुलेट कतिको मनपर्छ? यो मन पर्दैन? किन? हाँ, तेरो बुढोले बुलेट किन भने चढ्दिनस्? किनेपछि त चढ्नै पर्यो क्या। बिचरा गाई लिएर हिँडेका हुन् कि के हो? अब बफ चिकन सिकन खाने भएर होइन, तिनीहरूलाई जसरी लिएर हिँडे पनि मतलब नहुने रे होइन। त्यहाँ पनि लिएर हिँडेर छन् क्या। तर यो गाई साई फेरि आफूले नखाने भएर होला है, माया लाग्दो हुने रे। यसै गरी ट्याक्क लाएर छोरेपाटन आइयो है। छोरेपाटन, छोरेपाटन। महादेव, गुप्तेश्वर महादेव, देवीश्वर, देवीश्वर। फाइनली बिरौटा, बिरौटा। हामी यताबाट सिधा पहिला माथितिर गइन्छ अब। यो नेपाली जापान हो क्या, उता उता नि फुलेछ हेर्न। लखन चोक रे, लखन चोक। ओहो, त्यहाँ रातो बलेकै छ अझै। हामी चाहिँ यहाँबाट सिधा माथितिर लागिन्छ है अब। कति हो त नि टाइम साइम केही छैन त बा। यो पृथ्वी चोकबाट सिधा माथितिर लाग्यो होइन। सिधा माथितिर भनेको नयाँ बजार साइड हो। नयाँ बजार हुँदै ठ्याक्कै हो महेन्द्र पुल, महेन्द्र पुल पोखरा, पोखरा। पहिला पहिला रेडियोमा खतरा सुनिन्थ्यो अरे नाम, महेन्द्र पुल पोखरा भनेर होइन। अहिले त खै रेडियो कता छ कुनै।
सो गाइस, आजको लुक्स चाहिँ मेरो हिजो अस्तिको भन्दा अलिक फरक देख्नुभयो होला होइन, किनकि सिन्दुर के लगाएको छु नि त। अनि सो भोलि चाहिँ मेरो भाइको छोरीको न्वारन छ। अनि म माइत जाने, त माइतमा केही भनेको छैन क्या, आउँछु आउँदैन त्यस्तो केही भनेको छैन। अनि तिनीहरूले सरप्राइज दिन जाँदैछु, तिनीहरूको रिएक्सन कस्तो आउँछ हेर्नु होला है त।
ल हामी चाहिँ अब रुमबाट होइन अब रामबजार साइडतिर लाग्यो। पुल, महेन्द्र पुल, महेन्द्र पुल। अब हामी सिधा अघिकै बाटो नयाँ बजार हुँदै सिधा तलतिर गइन्छ। पृथ्वी चोक बिचरा फाइना परेछ क्या, धुवाँ धुलो सबै छ नि।
बाइकवालाहरू यो चिस्सा चिस्सा बिचमा छिर्ने, गाडीलाई बल्ल गरिदिने, बाटो जाम छ थाहा छैन, छिराको छ बिच बिचमा।
मोटी चामल चामल छ त। त्यही हो, हाइट कम भएपछि अलिक गाह्रै हुन्छ क्या। बाबुको गाडी ड्याडी मम त सरप्राइज हुने भयो यहाँ।
मम्मी बाबा नचिन्नु भएको
के
मम्मीले को भन्नु।
यो छोड्दै यो लिएर जाने होला नि। नमस्ते आइजु। अघि स्कुटर बिग्रेर हेर्नु न बाटा, मेकानिक आफै भएर भत्केला भत्केला। हो हो,
फेरि प्र्याङ्क, तर प्र्याङ्क भएन गाइस, हाम्रो प्र्याङ्क त मोरो पनि भएन।
भएन भएन।
मिठो बाख्रा चलाउनु भएको छ, धन्यवाद।
को हो यो? को?
अब चाहिँ राम्रो हुनेछ।
कस्तो नआलामै हो त्यो आवाज हेर्न। को को म त हामीले भोलि हेरौँ है एकचोटि है। ओहो,
पापीहरू छन् के पापीहरू।
अरूलाई दिने कि नदिने?
यो अरूलाई दिने
नचल नचल, त्यहाँ बहिनीलाई औषधि।
हिँड्नु न, हजुरलाई आवाज सुनाउनु।
ओहो, thank you.
Mummy
सबैलाई अलिअलि चाखे हुन्छ।
भर्खरै चाख्दिनँ।
अहिले खाएपछि अनि नछोड्ने होला है। ल भन, को हो यो?
सियोना भन।
को हो यो? तिम्रो नाम के हो? को हो यो? ल हेलो भन, हेलो भन, हेलो हेलो।
सुन्नु अङ्कल अलिअलि एडिट गरिहाल्नु।
हेलो हेलो।
हो, म क्यामेरा दिनु हेर्नु कलुवालाई यता पढी ल पक्कै हेर्नु सर, भिडियो बनिरहेको छ। म दिन्न।
गिभ मी भन।
नो बेब्स नो।
खाइदियो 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 खाइदियो।
केरा चेता।
हाई हेलो मा गर्न देऊ छिटो। ल ल एकचोटि।